आज म फेरि पनि सदाझैँ तपाईहरू समक्ष अर्को रमाइलो कथा लिएर उपस्थित भएको छु। कृपया कथा सुरु गर्नुभन्दा अगाडि यस च्यानललाई लाइक, सेयर, कमेन्ट अनि सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला। कथाको शीर्षक रहेको छ किसानको जुक्ति। एक पटक एकजना किसानको गोरु चोरिएछ। उसले पल्ला गाउँको मानिसले उसको गोरु चोरेको पत्ता लगायो, तर कसले चोरेको हो त्यो भने थाहा पाउन सकेन। त्यसैले पल्लो गाउँमा पुगेर ऊ चिच्याउन थाल्यो, मेरो गोरु कसले चोरेको हो, तुरुन्त ल्याऊ, होइन भने गोरु चोरिँदा मेरो बुबाले जे गर्नुभएको थियो मैले पनि त्यही गर्नेछु। उसको यो भनाई गोरु चोरले पनि सुन्यो। गोरु चोर डरायो। त्यसैले चोरले गोरु ल्याएर गोरु मालिकलाई बुझाउँदै भन्यो, ल तिम्रो गोरु लैजाऊ, तर यो त भन कि तिम्रो बुबाले गोरु हराउँदा के गर्नुभएको थियो? गोरु नभेटिएर अर्को गोरु किन्नु भएको थियो। गोरु मालिकले जवाफ दियो। गोरु चोर हिस्स पर्यो। आउनुहोस् फेरि हामी अर्को कथा सुन्छौँ। कथाको शीर्षक रहेको छ स्यालले दिउँसै तारा देख्यो। एउटा घोडा हरियो चौरोमा चरिरहेको थियो। त्यसै बेला कतैबाट एउटा स्याल आयो। स्यालले मनमनै सोच्यो, यो मोटेलाई कुनै जुक्तिले मार्न पाए त महिनौ भोज चलाउन सकिन्थ्यो। घोडाले सोच्यो, यो मोरो छट्टु स्याल के जाल सोचेर आएछ कुन्नी, यसलाई पाठ सिकाउन पाए हुन्थ्यो। घोडा हिँड्दा खोच्याउन थाल्यो। घोडाले खोच्याएको देखेर स्यालले पल्टिँदै सोध्यो, किन खोच्याइराखेको घोडालाई? हेर न, खुट्टामा काँडा बिजेर साह्रै दुःख दिएको छ, सक्छौ भने निकालिदेऊ न स्याल भाइ। घोडाले भन्यो, हस् हस्, दाइको काँडा म निकालिदिइहाल्छु नि। यति भन्दै स्याल घोडाको खुट्टा हेर्न पुग्यो। घोडा यस्तै मौकाको खोजीमा थियो। घोडाले स्याललाई यसरी लात्तीले हान्यो कि बिचरा स्यालले दिउँसै तारा देख्यो। स्याल सात हात पर पछारिन पुग्यो। आउनुहोस् फेरि हामी अर्को कथा सुन्छौँ। कथाको शीर्षक रहेको छ नयाँ मन्त्रालय। कुनै देशमा एकजना बुद्धिमान मानिस थियो। उसको तीक्ष्ण बुद्धि देखेर त्यस देशका मन्त्रीहरू उसको ईर्ष्या गर्दथे। ती मन्त्रीहरू उसलाई कुनै कुरामा चुकाएर राजालाई ऊ बुद्धिमान छैन भन्ने कुरा देखाउन चाहन्थे। एकपटक उसलाई दरबारमा बोलाएर राजाले भने, त्यहाँ टेबलमा दुईवटा गुलाफका फूल राखिएको छन्। ती मध्ये एउटा सक्कली हो र अर्को नक्कली हो। तिमीले फूललाई नछोई सक्कली र नक्कली छुट्याउनु पर्नेछ, अन्यथा तिमीले यो राज्यलाई छोड्नु पर्नेछ। त्यो बुद्धिमान भनिने मानिसले फूललाई राम्ररी हेर्यो, तर हेरेर सक्कली नक्कली छुट्याउन सकेन, किनभने ती दुवै फूल एकै नासका देखिन्थे। अनि उसले टेबल नजिकैको झ्याल खोल्यो। झ्याल खोलेको केही समयपछि नै उसले सक्कली र नक्कली फूल छुट्यायो। राजाले सोधे, कसरी छुट्यायो? उसको जवाफ थियो, जब मैले हेरेर सक्कली र नक्कली फूल छुट्याउन सकिन अनि झ्याल खोले। झ्याल खोलेपछि मौरी भित्र आयो। सक्कली फूलमा मौरी बस्यो, तर नक्कलीमा भुभु गर्दै घुम्यो मात्र, बसेन। त्यसपछि राजाले समस्या समाधान नामको नयाँ मन्त्रालय खोलेर उसैलाई मन्त्री बनाइदिए। आउनुहोस् फेरि हामी अर्को कथा सुन्छौँ। कथाको शीर्षक रहेको छ अल्छी केराउ। एकजना किसानले आफ्नो बारी खनजोत गर्यो र केराउको बिउ छर्यो। बारीमा छरिएका केराउ मध्ये दुईवटा केराउ एकै ठाउँमा परेछन्। ती दुईवटा केराउ मध्ये एउटाले भनेछ, मित्र, हामीलाई किसानले छरेको पनि 2 दिन भइसक्यो, अब हामी उम्रनु पर्छ।
बाहिरको संसार कति रमाइलो होला। अनि कलिला पातमा शीत जम्मा गरेर बिहान कलिला घाम टल्किँदा कस्तो रमाइलो होला। जमिनभित्र गुम्सिएर बस्नुभन्दा त खुल्ला आकाशमा नाच्नु नै रमाइलो। अर्को केराउले भनेछ, तर खुल्ला आकाशमा नाच्न तिमीले भने जस्तो सजिलो छैन। जमिनमा जरा पठाउँदा माटै भेटिन्छ भन्न सकिँदैन। ढुङ्गा पनि त भेटिन सक्छ। पानी नपाएर मर्नु न बाँच्नु पनि हुन सक्छ। उम्रन्छु भनेर निकालेको टुसा चिप्ले किरा वा झुसिल किराको आहारा पनि बन्न त्यत्तिकै अप्ठ्यारो। यसैले मित्र, मेरो त पूर्ण रूपले सुरक्षित नहुँदै उम्रने विचार छैन। केही दिनपछि एउटा परेवा चर्दै केराउनेर पुग्यो र नउम्रेको केराउलाई चारो बनायो। साथीहरू, तपाईहरूलाई यो कथा कस्तो लाग्यो? कृपया मन परेमा लाइक, सेयर, कमेन्ट अनि सब्स्क्राइब गर्न चाहिँ नबिर्स्नुहोला। धन्यवाद।